लाइभ गर्नु न सर।
लाइभ मेरोबाट लाइभ भइरहेको छैन, म ट्राई गर्दैछु, यो पछि आज राति ट्राई गर्छु, रेकर्डेड हालिदिन्छु। हिजो अलि आज हाल्दा अलिक रेकर्डेड पनि अलिकति उ भयो, आज म बिहानै हालिदिन्छु। सेम डे चाहिँ रेकर्डेड आउँदैन, भोलिपल्ट मात्रै रेकर्डेड आउँछ। Okay, can I start?
Yes sir.
Mute राखिदिएँ है। हेडिङ बनाउनु, internal structure of kidney. Internal structure of kidney, structure of kidney. In case of internal structure, यहाँ हेर्नु त, this one is kidney and this one is hilum. यो hilum यहाँबाट के छिर्छ? This one is renal pelvis. हाइलमबाट तीनवटा स्ट्रक्चर पास हुने, तीनवटा स्ट्रक्चरमा मैले के भने सम्झाएको थिएँ लास्ट क्लासमा, भिएपी भेप भनेर। हेर्नु है, एक्सक्रेटरी सिस्टमको एउटा भिडियो छ, त्यो भिडियो चाहिँ हेर्नु। नयाँ जो जो जोइन हुनुहुन्छ त्यो छुटेको टपिक चाहिँ लास्टमा फेरि यही सिस्टम वाइज म रिपिट गर्छु। मेरो क्लास साइकलमा हुन्छ, त्यही भएर खासै फरक पर्दैन। भेप मात्रै एउटा के छिरो, this one is renal pelvis. कहाँबाट छिर्छ? हाइलमबाट। अब यो केमा डिभाइड हुन्छ त? It is divided into the major calyx. Renal pelvis divided into the major calyx. कतिवटा मेजर क्यालिक्समा डिभाइड हुन्छ त? Renal pelvis, this renal pelvis divided into the major calyx. Major क्यालिक्सको number कति हुन्छ? 2 to 3। Major calyx मैले चाहिँ यहाँ कतिवटा देखाएँ? तीनवटा। मेजर क्यालिक्सको नम्बर कति हुने रहेछ? 2 to 3। Major calyx again divided into the major calyx केमा डिभाइड हुन्छ त? माइनर क्यालिक्समा। Major calyx divided into the minor calyx. एउटा मेजर क्यालिक्स कतिवटा माइनर क्यालिक्समा डिभाइड हुन्छ? एउटा मेजर क्यालिक्स तीनवटा माइनर क्यालिक्समा। भनेपछि माइनर क्यालिक्सको नम्बर कतिवटा भयो त? माइनर क्यालिक्सको नम्बर यहाँ हेर्नु त, सिम्पली के छिरो? This one is simply के छिरो? रेनल पेल्भिस। केमा डिभाइड भयो? मेजर क्यालिक्स। कतिवटा नम्बर छ त? 2 to 3। एभरेजमा कति? मैले 3 राखेँ। एउटा मेजर क्यालिक्सबाट कतिवटा माइनर क्यालिक्स आउँछ? तीनटा। एउटा मेजर क्यालिक्सबाट कतिवटा माइनर क्यालिक्स आउने रहेछ त? तीनवटा माइनर क्यालिक्स। यो माइनर क्यालिक्सको नम्बर कति रहेछ? 7 to 13। एभरेजमा कति रहेछ त? माइनर क्यालिक्सको नम्बर 9। यो इन्टरनल स्ट्रक्चर किडनीमा यो इन्टरनल स्ट्रक्चरमा क्यालिक्स हुने रहेछ। क्यालिक्स कहाँबाट बन्ने रहेछ त? रेनल पेल्भिस छिरो। केमा डिभाइड भयो सुरुमा? मेजर क्यालिक्स। मेजर क्यालिक्सको नम्बर कति हुन्छ? 2 to 3। Major calyx अझै डिभाइड भएर के भनौँ? माइनर क्यालिक्स। माइनर क्यालिक्सको नम्बर कति हुन्छ? 7 to 13। अब यो माइनर क्यालिक्स केसँग जोडिन्छ त? This one is renal pyramid. एउटा माइनर क्यालिक्स एउटा पिरामिडसँग, अर्को माइनर क्यालिक्स अर्को पिरामिडसँग, एनदर माइनर क्यालिक्स अर्को पिरामिडसँग। These are the renal pyramid. हेर्नु त यो स्ट्रक्चरको नाम के हो त? These are the renal pyramid. Renal पिरामिडको structure हेर्नु त, यो रेनल पिरामिडको नम्बर पनि जतिवटा माइनर क्यालिक्स त्यतिवटा रेनल पिरामिड। त्यही भएर रेनल पिरामिडको नम्बर पनि कति रहेछ? 7 to 13। Renal पिरामिडको नम्बर कति रहेछ? 7 to 13। Now tell me, यो जेनरल स्ट्रक्चर हो है त। हेर्नु है, यति जान्नै पर्छ। किडनीको ओपनिङको नाम सिम्पल वेबाट सम्झिनु, यसलाई कम्प्लिकेटेड बनाउन पर्दै पर्दैन, डेफिनेसन घोक्न पर्दैन। इन्ट्रान्सको ब्युटी भनेकै त्यही हो। र सिम्पली बुझ्ने ट्राई गर्नु। किडनीभित्र के छिरो? Renal pelvis. केमा डिभाइड भयो? Major calyx. Renal pelvis केमा डिभाइड भयो? Major calyx. Major calyx केमा डिभाइड भयो त? Minor calyx. Major calyx केमा डिभाइड भयो? Minor calyx. Minor calyx केसँग जोडिन्छ त? Minor calyx connected with the renal pyramid. Renal पिरामिडको number जति माइनर क्यालिक्स पनि त्यति नै, किनकि एउटा माइनर क्यालिक्स एउटा पिरामिडसँग जोडिन्छ। यो पिरामिड भन्दा बाहिरको पार्टलाई कर्टेक्स भन्नु। हेर्नु है त, पिरामिड भन्दा बाहिरको पार्ट के रहेछ? कर्टेक्स। र पिरामिडको पार्ट के हो त? इनर पार्ट, यो भित्रको पिरामिडको पार्ट छ नि मेडुला। त्यही भएर पिरामिड कर्टेक्समा हुने रहेछ कि मेडुलामा? त्यति भन्नु त, पिरामिड कर्टेक्समा हुन्छ कि मेडुलामा? पिरामिड is मेडुलामा। त्यही भएर पिरामिडको, रेनल पिरामिडको अर्को नाम के पनि भन्ने रहेछ त? Medullary pyramid. So renal pyramid is called medullary pyramid. हेर्नु है त, रेनल पिरामिडको अर्को नाम के रहेछ? Medullary pyramid. बाहिरको पार्ट के रहेछ? कर्टेक्स। किडनीको बाहिरको पार्ट के रहेछ? कर्टेक्स। भित्रको पार्ट के रहेछ? मेडुला। मेडुलामा के रहेछ? Renal pyramid. Pyramid केसँग जोडिन्छ? Minor calyx. Minor calyx मिलेर के बन्छ? Major calyx. Major calyx मिलेर के बन्छ? Renal pelvis. र यो बाहिरको कर्टेक्स छ नि, यो कर्टेक्स दुईटा पिरामिडको बिचमा यसरी छिरेको हुन्छ के। यो हेर्नु त, यो एरो, यो बाहिरको भाग कर्टेक्स पिरामिडको बिचबाट कहाँ छिरो त? कर्टेक्स पिरामिडको बिचबाट कहाँ छिरो त? Medulla. So this one is called मेडुलामा छिरो, this one is called renal column of Bertini. Renal column of Bertini. ल भन्नु त, रेनल कोलम अफ बर्टिनी भनेको के रहेछ त? रेनल कोलम अफ बर्टिनी भनेको यो बाहिरको कर्टेक्स छ नि, यो बाहिरको कर्टेक्स कहाँ छिर्ने रहेछ त? मेडुला भित्र। मेडुलामा के को बिचबाट छिर्ने रहेछ त? दुईटा पिरामिडको बिचबाट। जस्तै यो एउटा पिरामिड हो, हेर्नु न, यो स्ट्रक्चर एउटा पिरामिड हो, यो स्ट्रक्चर अर्को पिरामिड हो, यो मैले पिरामिड ड्र गर्दैछु, यो दुईटा पिरामिड हो। यो पिरामिड भनेको मेडुलामा हुने हो। योभन्दा बाहिरको पार्ट छ नि कर्टेक्स, हेर्नु त, यो बाहिरको कर्टेक्स भित्र छिरो, कहाँ छिरो त? किनकि पिरामिड भनेको त मेडुला हो नि त। यो बाहिरको कर्टेक्स केमा छिरो त? मेडुला। के को बिचबाट छिरो त? पिरामिडको बिचबाट। This one is called renal column of Bertini. Renal column of Bertini is the invagination of, के भित्र छिरेको रहेछ ल भन्नु त? Invagination of, tell me, invagination of cortex, invagination of cortex into medulla, between pyramid, पिरामिडको बिचमा कर्टेक्स छिरेछ भने this one is called renal column of Bertini. Simply म्यामलमा यस्तो रहेछ। यहाँ हेर्नु है त, किडनीलाई दुईटामा डिभाइड गर्नु, बाहिरको पार्ट के रहेछ? कर्टेक्स, भित्रको पार्ट के रहेछ? मेडुला। मेडुलामा के रहेछ? पिरामिड। मेडुलामा के रहेछ? पिरामिड। यो मेडुला पुरै पिरामिड हो। पिरामिडमा हुने भएर त्यसलाई के भन्ने? Medullary pyramid. Pyramid मेडुलामा छ, त्यही भएर मेडुलामा हुने भएर त्यसलाई के भन्ने? Medullary pyramid. अब पिरामिडको नम्बर कति रहेछ? 7 to 13। Pyramid केसँग जोडिन्छ त? हेर्नु त, this one is renal pyramid. यो स्ट्रक्चर रेनल पिरामिड हो। रेनल पिरामिडको भित्रको पोइन्टेड पार्ट छ नि, this pointed part is called renal papillae. यो पोइन्टेड पार्ट छ, हेर्नु त, यो pointed part of renal pyramid is called renal papillae है त। Pointed part of renal pyramid is called renal papillae. अब यो रेनल प्यापिली पोइन्टेड पार्ट छ नि, यो केसँग कनेक्ट हुने रहेछ त? माइनर क्यालिक्ससँग। यो केमा कनेक्ट हुन्छ? Minor calyx. Minor calyx मिलेर के भन्छ त? मेजर क्यालिक्स। हेर्नु है त, माइनर क्यालिक्स मिलेर के भन्ने रहेछ त? मेजर क्यालिक्स। मेजर क्यालिक्स मिलेर के भन्छ? Renal pelvis. र रेनल पेल्भिस अब यहाँबाट बाहिर निस्किन्छ। यसरी सम्झिनु पर्यो। इन्टरनल किडनीको पार्ट दुईटा, बाहिरको पार्ट कर्टेक्स, भित्रको पार्ट मेडुला। कर्टेक्समा के छ? ग्लोमेरुलस। बाहिरको पार्ट कर्टेक्स, कर्टेक्समा के छ? ग्लोमेरुलस। ग्लोमेरुलस कर्टेक्समा छ, त्यही भएर कर्टेक्सको ग्लोमेरुलसमा ब्लड सप्लाई हुन्छ नि त, ग्लोमेरुलसमा ब्लड हुन्छ, त्यही भएर cortex is dark red in color. कर्टेक्सको colour कस्तो हुन्छ? डार्क। किन डार्क हुने रहेछ त? त्यहाँ ग्लोमेरुलाई छ कर्टेक्समा। ग्लोमेरुलसको लोकेसन कहाँ रहेछ त? कर्टेक्समा। इन्टरनल किडनीको कतिवटा पार्ट रहेछ? दुईटा। इन्टरनल किडनीको दुईटा पार्ट, बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। भित्रको पार्टलाई के भन्ने? मेडुला। मेडुलामा के रहेछ त? यो ग्रिन कलरले देखाएको मेडुलरी पिरामिड। र यो पिरामिडको बिचमा कर्टेक्स छिर्छ, त्यसलाई के भन्ने? This structure is called renal column of Bertini. Invagination of cortex into the medulla, this one is renal column of Bertini. अब पिरामिडको पोइन्टेड पार्टलाई के भन्ने त? Renal papillae. Pyramid consist of भनौँ भने यो पिरामिडभित्र दुईटा स्ट्रक्चर हुन्छ, एउटा ब्लड भेसल्स, अर्को नर्भ। ल भन्नु त, structure present in renal pyramid is called, मलाई रिप्लाई गर्नु। Structure present in renal pyramid is called, renal पिरामिडमा present हुने स्ट्रक्चरको नाम के हो त? एकदमै फास्ट रिप्लाई गर्नु है त। Structure present in renal pyramid is called, renal blood vessels and nerve. Structure present in renal pyramid is called blood vessels and nerve. Inner pointed part of renal pyramid is called, inner pointed part of renal pyramid is called renal papillae. Renal papillae केसँग connect हुने रहेछ? Renal papillae connected with, renal papillae connected with minor calyx. Minor calyx को नम्बर कति रहेछ? Can you please tell me minor calyx को number? Total number of minor calyx 7 to 13. त्यही भएर रेनल पिरामिडको पनि नम्बर कति हुने रहेछ? रेनल पिरामिडको नम्बर, रेनल पिरामिडको पनि नम्बर कति हुने रहेछ? 7 to 13. Now tell me, minor calyx मिलेर के बन्ने रहेछ? Can you please tell me minor calyx मिलेर के बन्ने रहेछ? Major calyx. Major क्यालिक्सको नम्बर कति हुने रहेछ? मेजर क्यालिक्सको नम्बर कति? 3, 2 to 3. Major calyx पनि यो रेड कलरको मेजर क्यालिक्स कनेक्टेड भएर के भन्छ? Renal pelvis. This one is internal structure of kidney. र रेनल पेल्भिस केबाट आउट हुन्छ? यो ओपनिङको नाम के हो? रेनल पेल्भिस केबाट आउट हुने रहेछ त? हाइलमबाट। इन केस अफ ऱ्याबिट, ऱ्याबिटको किडनीमा हेर्नु त, ऱ्याबिटको किडनीमा this one is renal pelvis, renal pelvis, renal pelvis. अब यो केसँग कनेक्ट हुन्छ? This renal pelvis connected with, renal pelvis connected with renal pyramid. ऱ्याबिटमा renal पिरामिडको number कति हुन्छ? ऱ्याबिटमा रेनल पिरामिडको नम्बर ओन्ली 1। मान्छेमा 7 to 13, ऱ्याबिटमा only 1, directly connected with the renal pelvis. So renal पेल्भिसबाट major calyx minor calyx बन्ने कि नबन्ने? रेनल पेल्भिसबाट मेजर क्यालिक्स माइनर क्यालिक्स बन्ने कि नबन्ने? Renal pelvis does not differentiate into, does not differentiate into, differentiate into, differentiate into, के केमा डिफरेन्सिएट हुँदैन त? मान्छेमा जस्तो के केमा डिफरेन्सिएट हुँदैन? Into major calyx and major calyx and minor calyx, major calyx and minor calyx. Yati clear भयो यो स्लाइड? कति पर्सेन्ट क्लियर? कति पर्सेन्ट? इन्टरनल स्ट्रक्चर यो स्क्रिनसट गर्नु है त, यो स्लाइडको स्क्रिनसट गर्नु त, गर्नुभयो? Another one is question यसरी सोध्छ, total number of renal pyramid in human being, total number of renal pyramid in human being कति रहेछ? 7 to 13. Inner pointed part of renal pyramid is called, inner pointed part of renal pyramid is called renal papillae. Question सोध्ने, part of cortex which is invaginate into the medulla between the pyramid is called, part of cortex invaginate into medulla between pyramid is called renal column of Bertini, renal column of Bertini. Okay, यो inner pointed part के भन्ने? Renal papillae. Now tell me, renal structure present in the renal pyramid is called, structure present in the renal pyramid is called पिरामिडमा के के स्ट्रक्चर हुने रहेछ? Blood vessels and nerve. अब हेर्नु है त कसरी ए ब्लड भेसल एन्ड नर्भ होइन नि, नेफ्रन, सरी मैले ब्लन्डर गर्ने, ब्लड भेसल्स एन्ड नर्भ होइन, सरी ल blunder, blood vessels and nephron. Nephron मैले यहाँ नर्भ लेखेँ, यसलाई कट गर्नु। This one is nephron, nephron है त। नेफ्रन कसरी लोकेट हुन्छ? First part of nephron is Bowman's capsule. यसको दुईटा लेयर्स याद गर्नु, भित्रको लेयरलाई भिसेरल, बाहिरको लेयरलाई parietal. This one is Bowman's capsule. Bowman's capsule भित्र के हुन्छ? बाउमेन्स क्याप्सुल भित्र glomerulus. Inside the Bowman's capsule, this one is glomerulus. आउने आर्टेरियोलको नाम के हो? This one is afferent arteriole. A for afferent, A for आउने। Am I audible? Afferent arteriole. आउने आर्टेरियोलको नाम के रहेछ? Afferent arteriole. निस्किने यहाँबाट टफ्ट गुजुल्टो बन्यो। अब गुजुल्टोको नाम के हो त? This one is called glomerulus. Glomerulus. निस्केर जानलाई के भन्ने? निस्केर गयो, this one is efferent arteriole. Efferent arteriole is narrow. Efferent arteriole के हुने रहेछ? न्यारो। हेर्नु है त, efferent arteriole is narrow. यति कुरा याद गर्नु। यताबाट के आयो? एफरेन्ट आर्टेरियोल वाइडर छ, यसले के बनायो? ग्लोमेरुलस। भित्र ग्लोमेरुलस छ, बाहिर बाउमेन्स क्याप्सुल छ। यो स्ट्रक्चरलाई glomerulus plus Bowman's capsule is called Malpighian body. Point to be remember, याद गर्नु है त। यो दुईटा ग्लोमेरुलस is a, यो चाहिँ केबाट बन्ने रहेछ? एफरेन्ट आर्टेरियोल, र बाहिर बाउमेन्स क्याप्सुल छ। This one is Malpighian body. यो पिरामिड भन्दा बाहिर छ, त्यही भएर यसको लोकेसन कर्टेक्समा हुन्छ, कर्टेक्समा। Another one is proximal convoluted tubule. यसलाई सर्टकटमा पिसिटी पनि पिरामिड भन्दा बाहिर छ कि भित्र? This PCT also present in outside the pyramid, so PCT is also located in the cortex. अब यहाँबाट तलतिर झर्छ, तलतिर झर्नेलाई के भन्ने? डिसेन्डिङ लुप अफ हेन्ले। तलतिर झर्नेलाई डिसेन्डिङ लुप अफ हेन्ले, माथितिर जानलाई के भन्ने त? Ascending loop of Henle, ascending loop of Henle है त। लुप अफ हेन्ले कतिवटा रहेछ? दुईटा। तल झर्नेलाई डिसेन्डिङ लुप अफ हेन्ले, माथि जानलाई एसेन्डिङ लुप अफ हेन्ले। यसलाई मैले सर्टकटमा लुप अफ हेन्ले भनेर देखाएँ। लुप अफ हेन्ले हेर्नु त, LOH। Loop of Henle cut medulla pyramid भित्र छ कि बाहिर छ? त्यति भनिदिनु त। लुप अफ हेन्ले पिरामिड भित्र छ कि बाहिर छ? लुप अफ हेन्ले पिरामिड भित्र छ कि बाहिर? पिरामिड भित्र। त्यही भएर यो कर्टेक्समा छ कि मेडुलामा? कर्टेक्समा छ कि मेडुलामा? मेडुलामा। This one is distal convoluted tubule. This one is DCT. DCT कर्टेक्समा छ कि मेडुलामा? कर्टेक्समा। This one is collecting duct. This structure is, हेर्नु त, this structure is collecting duct. Collecting duct cortex pyramid भित्र छ कि बाहिर? कलेक्टिङ डक्ट पिरामिड भित्र छ कि बाहिर? भित्र। त्यही भएर कर्टेक्समा छ कि मेडुलामा? टेल मी, कलेक्टिङ डक्ट कर्टेक्समा छ कि मेडुलामा? मेडुलामा। अब यो कलेक्टिङ डक्ट कहाँसम्म पुग्यो भन्नु त? यो कहाँसम्म पुग्यो कलेक्टिङ डक्ट? ए यहाँबाट यसरी युरिन फ्लो हुँदै अब यो कहाँसम्म पुग्ने रहेछ त? रेनल Papillae, renal papillae. अब यो रेनल प्यापिलीमा, अब यो रेनल प्यापिली केसँग कनेक्ट हुन्छ? रेनल प्यापिली केसँग कनेक्ट हुन्छ? Minor calyx, minor calyx. अब दुईटा पाइप, कुन कुन पाइप जोड्नुहुन्छ फिगरमा? कुन कुन पाइप जोड्नुहुन्छ? तलतिर ठुलो पाइप छ माइनर क्यालिक्स, माथितिर सानो पाइप छ कलेक्टिङ डक्ट, किनकि यो माइक्रोस्कोपिक स्ट्रक्चर हो नेफ्रोनको स्ट्रक्चर। अब यो दुईटा पाइप जोड्न के युज गर्नुहुन्छ? दुईटा पाइप जोड्नु पर्यो, प्र्याक्टिकली सोच्नु न। माथि यो सानो पाइप छ कलेक्टिङ डक्ट, किनकि यहाँ पिसाब आउँछ, जब कलेक्टिङ डक्टमा पुग्छ नि अनि मात्रै युरिन बन्ने। आजदेखि भन्नु त अरू सबै ठाउँमा युरिन भन्न पाइँदैन, फिल्ट्रेट युज गर्ने हो। कहाँ पुगिसकेपछि युरिन भनेर टर्म युज गर्न पाउनुहुन्छ? कहाँ पुगिसकेपछि युरिन भनेर युज गर्न पाउनुहुन्छ? In case of collecting duct. Collecting duct सानो छ, माइनर क्यालिक्स ठुलो छ, दुईटा पाइप जोड्नलाई सकेट चाहिए जस्तै, सकेट भनेको थाहा छ, सकेट चाहिए जस्तै अब यो कलेक्टिङ डक्ट र माइनर क्यालिक्स जोड्नलाई यहाँ अर्को डक्ट चाहिन्छ। यो डक्टलाई के भन्ने? डक्ट अफ, ल यो मिलाउनलाई त म चक्लेट दिन्छु, promise. Duct of, duct of, don't say Bellini, duct of Bellini. Now tell me, duct of Bellini present in between भन्ने सोध्यो भने के लगाउनु रहेछ? बुकमा बुझ्न गाह्रो हुन्छ यस्तो। Duct of Bellini present in between के के को बिचमा प्रेजेन्ट छ त? माथि के छ? माइनर क्यालिक्स, सरी माथि के छ? कलेक्टिङ डक्ट, तल के छ? माइनर क्यालिक्स। डक्ट अफ बेलिनीले कनेक्ट गर्छ अनि यो माइनर क्यालिक्समा पिसाब पुग्छ अनि मेजर क्यालिक्समा जान्छ। ठिक छ, म भेट्दा चक्लेट दिन्छु है त, स्योर हो। कुन चक्लेट खानुहुन्छ? Lacto, Hajmola, oh my god, Cadbury. ल हेरौँ अब कतिको बुझ्नु भएको छ। Which of the following structure, which are Snickers, Eclairs, which of the following structure, following structure, Hajmola भन्ने पनि आइपुग्यो। सुन्तली मिठाई खानु भएको छ? Which of the following structure present in medulla, present in medulla. म सानो बच्चा हुँदा सुन्तली मिठाई भन्ने आउँथ्यो कि, अरेन्ज जस्तै हुन्थ्यो। Option number A, proximal convoluted tubule, proximal convoluted tubule भनेको कन्भोलेटेड ट्युब्युल। अघि पिसिटी को फुल फर्म भन्न लगाउनु भएको थियो, मैले यहाँ अब्जेक्टिभमा लेखेँ। And the one is option number B, collecting duct, collecting duct. Option number C, distal convoluted tubule, distal convoluted tubule, convoluted tubule. Option number D, Malpighian body, Malpighian body.
हेरौँ कतिको बुझ्नु भएको छ। Malpighian body, answer is collecting duct. PCT केमा छ? PCT cortex, DCT distal convoluted tubule cortex. Malpighian body भनेको के के हो ल भन्नु त? माल्फिजियन बडी भनेको यहाँ दुईटा स्ट्रक्चर छ नि, Bowman's capsule plus glomerulus. Bowman's capsule plus glomerulus is called Malpighian body. र ग्लोमेरुलस केले बनाउँछ? ग्लोमेरुलस केले बनाउनु रहेछ त? एफरेन्ट आर्टेरियोल, ए फर आउने, ए फर एफरेन्ट। र afferent arteriole is the branch of renal artery. Afferent arteriole is the branch of renal artery. Renal artery को ब्रान्च हो, के बनाउँछ? एफरेन्ट आर्टेरियोल, अनि ग्लोमेरुलस दिन्छ, अनि निस्केर जान्छ efferent arteriole. Is that clear? यो स्लाइड स्क्रिनसट गर्नु, स्क्रिनसट गर्नु त। यो त ट्याक्क नोटै बनाएर राख्न पनि मिल्छ। यति दुःखले डक्टर हो त्यही पनि यतिको काम चलाऊ ह्यान्डराइटिङ लेखिरहेको छ व्हाइट बोर्डमा। बोर्डमा ठिक छ नि कि स्लाइड चाहिन्छ भन्नु त? स्लाइड छ मसँग सबै, तर मलाई चाहिँ बोर्डै बेटर लाग्छ कि मलाई पनि बोर्डमा पढाउने टिचर मनपर्छ। मलाई आफूले पनि अब यही पढाउँदा बुझ्नुहुन्छ कि जस्तो लाग्छ कि भन्नु है। एकजना भए पनि स्लाइड पोस्ट गरिदिन्छु, don't worry. Slide सँगै पढाउने, दुईटा पढाउँदा पुरा टाइमै कन्ज्युम हुन्छ नि त, दुईचोटि पढाए जस्तो हुन्छ। कसले मलाई हेन्सम भनौँ? कुनै बेला मैले पनि हेन्सम सुन्ने गर्थेँ, तर अहिले त म बुढो भएँ, आजभोलि सुन्दिनँ खासै। मेरो आँखाले अब हेन्सम लेखेको मात्रै देख्छ नि अब। ल क्या, ओके। नेफ्रनलाई मैले दुईटा पार्टमा डिभाइड गरेँ। हेर्नु है त, यो नेफ्रन देखाएको छु नि, यो फिगर कुन नेफ्रन हो? कर्टिकल कि juxtamedullary? This nephron is cortical or juxtamedullary? कर्टेक्समा पनि लोकेट छ, मेडुलामा पनि लोकेट छ भने this one is juxtamedullary. Juxtamedullary. जक्स्टामेडुलरीको loop of Henle कत्रो छ? लामो, लङ लुप अफ हेन्ले। र जक्स्टामेडुलरी चाहिँ किडनीमा जम्मा 15% मात्रै हुन्छ। त्यही भएर नेफ्रनको दुईटा टाइप छ कि यदि नेफ्रन कर्टेक्समा मात्रै छ भने, हेर्नु त यो फिगर चाहिँ जक्स्टामेडुलरी। नेफ्रनको दुईटा टाइप छ, कर्टेक्समा मात्रै छ भने त्यसलाई के भन्ने? कर्टिकल। कर्टिकल। कर्टेक्स र मेडुलामा दुईटैमा छ भने जक्स्टामेडुलरी। नेफ्रनको टाइप बनायो भने दुईटा याद गर्नु, कर्टेक्समा मात्रै लोकेट छ भने कर्टिकल, दुईटैमा लोकेट छ भने जक्स्टामेडुलरी। कर्टिकलको नम्बर कति रहेछ त? 85%। किडनीमा हुने 85% नेफ्रन कर्टिकल हुन्छ भने जस्ट 15% नेफ्रन जक्स्टामेडुलरी हुन्छ। Just 15% nephron juxtamedullary. Loop of Henle juxtamedullary लामो हुन्छ, कर्टिकलमा छोटो हुन्छ, कर्टिकल कर्टेक्समा मात्रै लोकेट हुन्छ। यो स्ट्रक्चर देखाएँ र यो स्ट्रक्चर, यो फिगरको नाम भनिदिनु। यो फिगरलाई एउटै नामले भन्दा के भन्ने? This one is Malpighian.
Malpighian nephron भन्ने बित्तिकै युरिन बनाउने हो, नेफ्रनको काम युरिन बनाउने हो, कर्टिकल होस् अथवा जक्स्टामेडुलरी, माल्फिजियन बडी। कतिवटा स्ट्रक्चर छ, भित्रको ग्लोमेरुलस, बाहिरको के रहेछ त? Bowman's capsule, Bowman's capsule, Bowman's capsule. Bowman's क्याप्सुलको कतिवटा लेयर हुने रहेछ? दुईटा, भित्रकोलाई भिसेरल, बाहिरकोलाई भिसेरल एन्ड माल्फिजियन बडी र माल्फिजियन कर्पस्कल सेम कुरा हो है त। These are the same thing, visceral and parietal, parietal. This one is Malpighian body. Another part is called tubule. मैले यहाँबाट छुट्याइदिएँ, काटिदिएँ। This one is proximal convoluted tubule. तल झर्नेलाई descending loop of Henle. This one is descending loop of Henle. माथि जानेलाई ascending loop of Henle. तल झर्ने descending, माथि जाने ascending loop of Henle. Malpighian बडीमा कुन इपिथेलियम हुन्छ? This Malpighian बडीमा कुन इपिथेलियम? Simple squamous. Malpighian बडीमा कुन इपिथेलियम हुने रहेछ? Simple squamous. So दुइटैमा बाउमेन्स क्याप्सुलमा पनि के भयो? बाउमेन्स क्याप्सुलमा पनि सिम्पल स्क्वामस, ग्लोमेरुलसमा पनि सिम्पल स्क्वामस। प्रोक्सिमल कन्भोलेटेड ट्युब्युलमा के हुन्छ त? Proximal, this one is PCT, PCT यो structure. This PCT is line by, यो PCT को लाइनिङ इपिथेलियम के हो त? Brush border, brush bordered epithelium, brush border epithelium PCT मा। डिसेन्डिङ लुप अफ हेन्लेमा, डिसेन्डिङ लुप अफ हेन्लेमा, this one is descending loop of Henle. Descending loop of हेन्लेमा कुन इपिथेलियम हुन्छ? हेन्लेमा simple squamous, simple squamous. Now tell me, ascending loop of हेन्लेमा कुन इपिथेलियम? एसेन्डिङ लुप अफ हेन्लेमा simple cuboidal, simple cuboidal, cuboidal कहाँ हुने रहेछ? Ascending loop of Henle, ascending loop of Henle. And the one is distal convoluted tubule. Distal convoluted tubule मा पनि के हो? Simple cuboidal. यहाँ पनि के रहेछ? Simple cuboidal. And the one is collecting duct, last part. Collecting duct मा के हुन्छ त? Anyone, can you please tell me? The last part हो, this one is collecting duct. Collecting duct मा both cuboidal and brush border पनि क्युबोइडलै हो है त, ब्रस बोर्डर पनि क्युबोइडलै। कलेक्टिङ डक्टमा both cuboidal and cuboidal and columnar, both cuboidal and columnar. यति क्लियर, यति याद गर्नु है त। First part of the nephron, यहाँ हेर्नु त, first part of the nephron is called Bowman's Malpighian body. Another one is PCT. PCT को लाइनिङ इपिथेलियम के रहेछ? PCT is lined by brush border epithelium.
And the one is descending loop of Henle. Descending loop of हेन्लेमा के रहेछ? Simple squamous. Ascending loop of हेन्लेमा के रहेछ? सिम्पल क्युबोइडल। र डिसिटीमा के रहेछ? सिम्पल क्युबोइडल। कलेक्टिङ डक्टमा के रहेछ? Both cuboidal and columnar epithelium, both cuboidal and columnar epithelium. Now नेफ्रोनलाई दुईटा पार्टमा डिभाइड गर्नु, मैले यहाँबाट यो लाइनले काटेँ, हेर्नु त, यो लाइनबाट यसरी दुईटामा डिभाइड गरेँ नेफ्रोनलाई। नेफ्रोनको टाइप भनौँ भने चाहिँ कर्टिकल र जक्स्टामेडुलरी, तर नेफ्रोनलाई मैले यहाँ दुईटामा डिभाइड गरेँ। एउटा पार्टको नाम के रहेछ? माल्फिजियन बडी। फर्स्ट एउटा पार्टको नाम के रहेछ? Malpighian body. Malpighian बडीमा दुईटा स्ट्रक्चर पर्छ, मैले भनिसकेको छु। It consist of नेफ्रोनमा दुईटा, एउटा माल्फिजियन बडी, यो लाइनभन्दा तलको part tubule, Malpighian body and tubule. Malpighian बडीमा दुईटा स्ट्रक्चर छ, एउटा ग्लोमेरुलस, हेर्नु त एउटा स्ट्रक्चरको नाम के रहेछ? ग्लोमेरुलस। अर्को स्ट्रक्चरको नाम के रहेछ? बाउमेन्स क्याप्सुल। अर्को पार्ट के रहेछ? ट्युब्युल। ट्युब्युल भन्ने बित्तिकै PCT, loop of Henle, loop of Henle, another one is DCT, DCT, another one is collecting duct, DCT and collecting duct. ल भन्नु त, नेफ्रोनलाई कतिवटा पार्टमा डिभाइड गर्ने त? नेफ्रोनलाई कतिवटा पार्टमा डिभाइड गर्नुहुन्छ? Can you please tell me? नेफ्रोनलाई कतिवटा पार्टमा डिभाइड गर्ने? दुईटा। एउटा के? फर्स्ट पार्ट माल्फिजियन बडी, अर्को पार्ट के रहेछ? ट्युब्युल। माल्फिजियन बडीमा के के पर्ने रहेछ? Glomerulus, Bowman's capsule. Exact दुईटा मध्ये फर्स्ट पार्ट नेफ्रोनको फर्स्ट पार्ट भनौँ भने चाहिँ बाउमेन्स क्याप्सुल टिक लगाउने, किनकि नेफ्रोन बाउमेन्स क्याप्सुल हो नि त, ग्लोमेरुलस भनेको त ब्लड भेसल। ट्युब्युलमा के के पर्ने रहेछ? PCT, loop of Henle, DCT, collecting duct. Now tell me, मैले क्वेसन सोधेँ, first part of nephron is called, first part of nephron is called, first part of nephron भनौँ भने के लगाऊ? First part of nephron Malpighian body को पनि बाउमेन्स क्याप्सुल। बाउमेन्स क्याप्सुलको कतिवटा लेयर हुने रहेछ? दुईटा। बाउमेन्स क्याप्सुल कतिवटा लेयर हुन्छ? दुईटा। भित्रको लेयरलाई के भन्ने? भिसेरल। बाहिरको लेयरलाई के भन्ने? Parietal. Both layer are lined by simple squamous. Another one is first part of tubule is called, first part of tubule. First part of tubule भन्यो भने के टिक लगाऊ? First part of tubule PCT. Brush border epithelium present in, brush border epithelium present in, brush border epithelium present in, epithelium present in, present in कहाँ हुने रहेछ त? PCT. Total number of nephron in each kidney of human being is, next question सोधेँ मैले, total number of nephron in each kidney of human being. Can you please tell me? Number of nephron in each kidney of human being. Number of nephron. Human मा कति, ऱ्याबिटमा कति, फ्रगमा कति? एन्सर भन्दै जान। ह्युमनमा कति, ऱ्याबिटमा कति, ऱ्याबिट एन्ड फ्रगमा कति? ह्युमनमा नेफ्रोन कति? 1.1 मिलियन एउटा किडनीमा है त, 1.1 मिलियन। फ्रगमा सरी ऱ्याबिटमा 0.2 मिलियन, 0.2 मिलियन। फ्रगमा के रहेछ? फ्रगमा 2000। फ्रगमा के रहेछ त? 2000। ह्युमनमा 1.1 मिलियन, ऱ्याबिटमा 0.2 मिलियन, फ्रगमा 2000। 1.1 million nephron human, ऱ्याबिटमा 0.2 million, फ्रगमा 2000। Now tell me, what is chronic kidney disease? Chronic kidney disease सर्टकटमा के भन्छ? किडनी डिजिज के हुन्छ? सिम्पल लोजिक सम्झिन त। सिकेडीमा के के हुन्छ? डिक्रिज इन नेफ्रन, नेफ्रन काम नगर्ने हुन्छ, नेफ्रन काम नगर्ने भयो। नेफ्रन घट्यो भने युरिन फर्मेसन के हुन्छ? नेफ्रन घट्यो भने युरिन फर्मेसन के हुन्छ? Decrease in urine formation, decrease in urine formation, पिसाब बन्दैन। अब मान्छेले पानी खाइरहेछ, मान्छेले पानी दिइरहेछ, निस्किने ठाउँै छैन, के हुन्छ? मान्छेले पानी खाइरहेछ, निस्किने ठाउँै छैन भने पानी कहाँ जम्मा हुन्छ? शरीरमा। शरीरमा, रगतमा कहाँ? रगतमा जम्मा भयो भने त फुट्ला नि त, बाहिर आउँछ रगतबाट, शरीरको छाला मुनि आएर जम्मा हुन्छ। त्यही भएर सिकेडी भएको पेसेन्टमा हेर्नु है त, this one is kidney, किडनीमा CKD भयो, chronic kidney disease. Kidney disease भयो भने हेर्नु है, यसको एउटा काम एक्सक्रिएसन हो किडनीको काम, अर्को काम सेक्रेसन हो। एउटा काम एक्सक्रिएसन, अर्को काम के रहेछ? सेक्रेसन। हेर्नु है, एउटा excretion and one is secretion. किडनीले के सेक्रेट गर्छ त? आरइडी, रेड भने सम्झिने। हेर्नु है, रेड, रेडको आरबाट renin, RENIN, renin is secreted by renin भनौँ भने kidney, but RENNIN, renin is secreted by, दुईटा हो एनवाला, renin is secreted by stomach. दुईटा एनवाला चाहिँ केले बनाउने? स्टोमक। सिङ्गल एनवाला केले बनाउने? किडनी। ईबाट इरिथ्रोपोइटिन, इरिथ्रोपोइटिन, डीबाट भिटामिन डी। ल भन्नु त, इरिथ्रोपोइटिन, भिटामिन डी। ल भन्नु त, कसले सेक्रेट गर्ने? किडनीले सेक्रेट गर्ने हर्मोन के के रहेछ? किडनीले सेक्रेट गर्ने हर्मोन आरइडी, रेड भने सम्झिन सक्नुहुन्छ। रेडको आरबाट रेनिन, ईबाट इरिथ्रोपोइटिन, डीबाट vitamin D, renin, erythropoietin, vitamin D. यो मध्ये आरबिसी बनाउन हेल्प गर्ने कुन हर्मोनले हो? आरबिसी फर्मेसन, आरबिसी बनाउन हेल्प गर्ने कुन हर्मोन हो? इरिथ्रोपोइटिन। यो आरबिसी भित्र के हुन्छ? याद गर्नु है, आरबिसी भित्र के हुने हो त? हेमोग्लोबिन। याद गर्नु, आरबिसी, यो आरबिसी भित्र यो हेन्सम छ, हेमोग्लोबिन हो, बिचमा छ। आरबिसी भित्र हेमोग्लोबिन हुन्छ भने अब किडनी ड्यामेज भयो, इरिथ्रोपोइटिन बन्छ कि बन्दैन? किडनी ड्यामेज भयो, इरिथ्रोपोइटिन बन्ने कि नबन्ने? इरिथ्रोपोइटिन बन्दैन। इरिथ्रोपोइटिन बनेन भने आरबिसी बन्दैन, आरबिसी बनेन भने हेमोग्लोबिनको लेभल घट्छ। हेमोग्लोबिनको लेभल घट्यो भने त्यो डिजिजलाई एनेमिया भन्छ, एनेमिया। त्यही भएर किडनी डिजिज भएको मान्छे एउटा सोइलिङ लिएर आउँछ, पानी बाहिर फाल्न सक्दैन, सोइलिङ आउँछ, फोहोर बाहिर फाल्न सक्दैन। फोहोर भनेको क्रियाटिनिन हो, another one is creatinine. Bone म्यारोले बनाउँदैन, पुग्दैन त्यो बोन म्यारोले हाम्रो एजमा बनाउँदैन कि बच्चामा हो बोन म्यारो। सोइलिङ र क्रियाटिनिन चाहिँ हाई हुन्छ। रगतमा क्रियाटिनको लेभल बढ्नुको कारण किडनीले क्रियाटिनिन पिसाबमा फालेको छैन, किडनीले पानी बाहिर पिसाबमा फालेको छैन, that means swelling भयो, क्रियाटिनिन पिसाबमा फालेको छैन, पिसाब बनाएको छैन, क्रियाटिनिन हाई भयो, किडनीले सेक्रेट गरेको छैन, रेनिन बन्दैन, इरिथ्रोपोइटिन बन्दैन, भिटामिन डी बन्दैन। इरिथ्रोपोइटिन बन्दैन भने आरबिसी बन्दैन, आरबिसी बनेन भने हेमोग्लोबिन बन्दैन, हेमोग्लोबिन बनेन भने हेमोग्लोबिनको लेभल घट्छ।
त्यसले गर्दा के हुन्छ? एनेमिया। त्यही भएर हेमोग्लोबिनले के क्यारी गर्ने हो त? एउटा हेमोग्लोबिनले 4 अक्सिजन मलिकुल क्यारी गर्ने हो। अब अक्सिजन टिस्युमा पुग्दैन, अब टिस्युमा के हुन्छ? हाइपो भनेको कम, अक्सिया भनेको अक्सिजन, टिस्युमा अक्सिजन कम हुन्छ, सास फेर्न गाह्रो हुन्छ। यो कन्सेप्ट हेर्नु, यो किडनीको फङ्सनको कन्सेप्ट मलाई जस्ट गिभ मी 2 मिनट अनि म छाडिदिन्छु आजको क्लास। किडनीको फङ्सनको लागि HOMES Holmes भने सम्झिने। होम्सको एचबाट होमियोस्टासिस, एचबाट होमियोस्टासिस, ओबाट अस्मोरेगुलेसन, किडनीको फङ्सन अस्मोरेगुलेसन र पानी बाहिर फाल्ने हो। होमियोस्टासिस भनेको भित्रको इन्भाइरोमेन्ट मेन्टेन गर्ने, maintain internal environment. For example maintain internal environment, internal environment maintain गर्ने काम केले गर्छ? किडनीले। जस्तै इन्टर्नल इन्भाइरोमेन्ट भनेको ब्लडको पिएच, ब्लडको पिएच युजुअली कति हुने हो त? 7.35 to 7.45। Concept हो नि, हेर्नु है, 7.35 to 7.45 normal level of normal pH value of blood भने सोध्यो भने रिप्लाई गर्दै जानु है। नर्मल पिएच भ्यालु कति रहेछ? 7.35 to 7.45। किडनीको फङ्सन एचबाट होमियोस्टासिस, ओबाट अस्मोरेगुलेसन, एमबाट मेन्टेन्स ब्लड प्रेसर। त्यही भएर किडनी ड्यामेज भयो भने ब्लड प्रेसर हाई हुन्छ, मेन्टेन ब्लड प्रेसर बीपी। ईबाट एक्सक्रिएसन, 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 एसबाट सेक्रेसन। ल भन्नु त, अब मलाई रिप्लाई गर्दै जानु है त। किडनीको फङ्सनको लागि के भने सम्झिने? फङ्सन अफ किडनीको लागि can you please tell me? किडनीको फङ्सनको लागि के भने सम्झिने? HOMES Holmes भनेर। होम्सको एचबाट के हो? एचबाट होमियोस्टासिस, ओबाट के हो? अस्मोरेगुलेसन, एमबाट के हो? मेन्टेन ब्लड प्रेसर, ईबाट के हो? एक्सक्रिएसन, एसबाट के हो? सेक्रेसन। के के सेक्रेट गर्ने? एकदमै फास्ट, मलाई सर्टकटमा रिप्लाई गर्नु। सेक्रेसन के के सेक्रेट गर्ने? निमोनिक्स मात्रै भनिदिनु। रेड, रेडको आरबाट रेनिन, ईबाट इरिथ्रोपोइटिन, डीबाट भिटामिन डी। र आरबिसी बनाउनको लागि चाहिने हर्मोनको नाम के हो? Can you please tell me? RBC बनाउन चाहिने हर्मोनको नाम के हो त? इरिथ्रोपोइटिन। किडनी ड्यामेज भयो भने इरिथ्रोपोइटिन बन्दैन, आरबिसी बन्दैन, हेमोग्लोबिन कम हुन्छ, एनेमिया हुन्छ। हेमोग्लोबिन अक्सिजन क्यारी गर्ने केले रहेछ त? हेमोग्लोबिनले। अक्सिजन क्यारी केले गर्छ? हेमोग्लोबिन। त्यही भएर हेमोग्लोबिनले ट्रान्सपोर्ट गर्ने काम गर्छ अक्सिजनलाई। त्यही भएर हेमोग्लोबिन भनेको के हो? प्रोटिन हो। यो इन्डियन एम्बेसीमा सोधाएको क्वेसन हो। ट्रान्सपोर्ट प्रोटिन is भने सोध्यो भने के टिक लगाउने त? Haemoglobin. Haemoglobin is transport protein. के ट्रान्सपोर्ट गर्ने रहेछ? वान मलिकुलले कति मलिकुल क्यारी गर्ने रहेछ? चारवटा अक्सिजन। हेमोग्लोबिन भएन भने टिस्युमा अक्सिजन पुग्दैन। टिस्युमा oxygen low oxygen, low O2 in tissue is called. ल भन्नु त, टिस्युमा अक्सिजन कम भयो भने त्यसलाई के भन्ने? लो O2 in tissue. टिस्युमा अक्सिजन कम भयो भने त्यसलाई के भने? हाइपोक्सिया। र maintenance of the internal body environment भनौँ भने के रहेछ त? Maintenance of the internal body environment is homeostasis. RENIN renin किडनीले बनाउँछ, RENNIN केले बनाउँछ त? RENNIN is secreted by the stomach. Is that clear? This much for today. मैले आज यतिमै सकाइदिएँ। Thank you. Thank you everyone.